मन्त्रीबाट चाहिँ प्रचण्डको चाहिँ प्रधानमन्त्री भएको बेलामा, अर्थमन्त्री बाबुराम भट्टराई भएको बेलामा 30,000 एउटा किसानको गाउँमा एउटा किसानले चाहिँ कृषि विकासबाट ल्याएको किसान ऋण चाहिँ त्यो किसानले लिएको ऋण चाहिँ तिर्नु नसकेर ब्याजको ब्याज ब्याजको ब्याज भएको थियो। त्यसलाई चाहिँ हामीले पहिलोचोटि त्यहाँ त्यो मन्त्री परिषदले त्यो चाहिँ ऋणहरू खारेज गर्ने, माफी गर्ने भनेर निर्णय गर्यो। अब जस्तो यो विद्युत प्राधिकरणको कुरा आयो, यावत कुरा आयो। अब यहाँ चाहिँ अब त्यो कुराहरूलाई अलिकति जनतालाई भन्नु सकेन एउटा कुरो। अर्को कुरो जनतालाई भ्रम छ अझै पनि। यो जनतालाई के छ भन्दाखेरि भ्रम छरिरहेको छ यो पार्टीहरूले। अहिले रासोपा, अहिलेको यो रासोपा अहिले सबैभन्दा हाम्रो लागि खतरनाक चाहिँ के भइरहेको, हामीमाथि प्रहार भइरहेको भने एउटा रासोपा पनि हो। अर्को यो जयमङ्गल भन्नेहरू यो धार्मिक यो पृथकतावादी भन्छु म त, हेर्नुहोस्, यो जाति पृथकतावादी भन्छु म है। हेर्नुहोस् है, यो यिनीहरूले चाहिँ मङ्गोल भनेर यिनीहरूले एउटा चाहिँ मङ्गोल नाम खोलेको छ। यिनीहरूले हाम्रो नाम काटेर यिनीहरू ठुल्ठुलो स्वरले चिच्याएको छ, यिनले भ्रम छरिरहेको छ सबै कुरा हो।
ल हुन्छ, ल ल प्रेम सर हुन्छ।
त्यसले गर्दा यो कुरामा हामी सजग हुनुपर्ने छ।
ल हस्, धन्यवाद। हुन्छ, यो छोडिदिए, यस्तो कुराहरू भोलि पर्सि गर्नुपर्छ हाम्रो। ल अजय कमरेड, अजय सर, अब के छ, खानासाना बनाइसक्नु भयो होला तपाईँ, थोरै विचार राख्नु।
एकछिन अरू साथीलाई बोल्न दिनु, अनि म एकछिनमा बोल्छु ल।
ल खाली हुनु, ल एकैछिन बस्दै गर्नु होला। ल हेमराज सर, हेमराज सर, ल म्युट खोल्नु त।
ल म छुटे पनि है त साथीहरू, म छुटे पनि है त।
अभिवादन।
ल।
ल सबै साथीहरूमा अभिवादन अनि नमस्कार।
हस् हस्
अब कुराहरू राम्रै भइरहेछन् होइन। अब हामीले चाहिँ हाम्रो प्रस्तुतिकरण चाहिँ अब हामीले देशलाई भलो गर्नु छ भने साँच्ची के भन्ने हो भने कङ्ग्रेस एमालेलाई परास्त नगरेसम्म भलो हुनेवाला छैन। अनि त्यही हिसाबबाट माओवादीको जुन एजेन्डा छ, एजेन्डाको नेतृत्व जुन छ बलिदानीपूर्वक भएर यो स्थापित भएको छ। फेरि एकचोटि माओवादीको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमालेलाई उ गरेर एकजुट भएर गोलबन्द भएर चाहिँ अगाडि बढौँ। अगाडि बढ्दाखेरि चाहिँ नेपालको भविष्य देखिन्छ सोच अनुसार, नत्र भने चाहिँ होइन। अब माओवादीलाई चाहिँ गाली गरेर माओवादीलाई भित्तोमा पुर्याउने हो भने माओवादीको कम सिट आउला, धेरै सिट आउला, तर नेपालले चाहिँ हार्छ भन्ने चाहिँ मेरो विश्लेषण छ। बाँकी अरू वक्ताहरूलाई, विशेष गरी हाम्रो पाहुना अजय श्रेष्ठज्यूलाई चाहिँ फुर्सद छ भने उहाँलाई मौका दिनुहोस्। मेरो कुरा यहीँ राखेँ है।
हस्, धन्यवाद हेमराज सर। माइला कमरेड, के छ तपाईँको बोल्ने स्थिति? बोल्न सक्नुहुन्छ भने म्युट खोलिहाल्नु त भट्टाभट्टी, छिटो गरौँ, तपाईँ बिजी हुनुहुँदो रहेछ। ल ल सिर्जना कमरेड, लाल सलाम, बोल्नु होला।
सलामै सम्पूर्ण कमरेडहरूलाई। म चाहिँ सिर्जना भण्डारी, म चाहिँ यहाँ खुल्ला बस भनेर राख्नु रहेछ। केमा बोलाउनु त नि खै, सबैको सुन्नै पाएन मैले चाहिँ।
हुन्छ ल, तपाईँ सुन्नु, अहिले सुन्नु, सबैले सुन्नु पाउनु भएको छैन, सुन्दै गर्नु। अब यहाँ हाम्रो कृष्ण कमरेड, तपाईँको बाँकी केही छ राख्नु त?
सम्पूर्ण कमरेडहरू, सम्पूर्ण साथीहरू नमस्कार, अभिवादन, लाल सलाम हजुर। मेरो खासै केही छैन, अघि पनि मैले राखेँ राख्न चाहिँ। यो विषयमा हाम्रो आजको विशेष अतिथि हुनुहुन्छ हाम्रो अजय श्रेष्ठ कमरेड। उहाँ चाहिँ सामाजिक सञ्जालको एउटा अभियन्तै हो, एकदमै प्रख्यात अभियन्ता अहिलेको। उहाँले चाहिँ एकदमै कुरो जायज कुरा राख्नु भएको छ। यो के छ भन्दाखेरि यो 21औँ शताब्दीमा टेक्नोलोजीले ड्रिभन गरेको समाज हो र टेक्नोलोजी भन्दा पनि अझ एक स्टेप अगाडि गइसक्यो, एआईले ड्राइभन गर्न थालिसक्यो अहिलेको समाज। त्यो कारणले गर्दाखेरि हामी सामाजिक सञ्जालमा हामीले गरेका कुराहरू, हामीले गर्न सक्ने कुराहरू, योजनाहरू हामीले चाहिँ सुनाउनु पर्ने एउटा जरुरी छ। यो चाहिँ माओवादी पार्टीको लागि मात्रै होइन कि देश बनाउनको लागि चाहिँ यो कुराहरू, यथार्थ कुराहरू हामीले जनताको बिचमा पुऱ्याएनौँ भनेदेखि गलत कुराहरू पुर्याउने मान्छे हाबी हुन्छन्। अहिले भइरहेको त्यही छ। जसले चाहिँ तपाईँको घोटाला गरिरहेछ, जसले भ्रष्टाचार गरिरहेछ, जसले चाहिँ व्यथिति गरिरहेछ, उनीहरूले चाहिँ हामी राम्रो छौँ भनेर चाहिँ एक किसिमको चाहिँ तपाईँको कार्यकर्ता रिजाएर, जनता रिजाएर चाहिँ भोट बटुलेर फेरि त्यो एउटा आफ्नो आधिपत्य खडा गरिराखेको स्थिति छ। त्यो आधिपत्य चाहिँ हरेक 5 वर्षमा दोहोरिराखेको स्थिति छ। यसलाई चाहिँ ब्रेक थ्रु गर्नै पर्छ र यसको लागि चाहिँ भरपुर मात्रामा चाहिँ सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने जरुरी छ। त्यसको लागि चाहिँ चाहिन्छ को त भन्दाखेरि नयाँ नयाँ पुस्ता, जसले टेक्नोलोजी चलाउन जान्दछन्, जसले टेक्नोलोजी भरपुर प्रयोग गर्न जान्दछन्, जसले टेक्नोलोजी मार्फत टेक्नोलोजी नबुझेका चाहिँ तपाईँको पुस्तालाई पनि यो कुराहरू बुझाउन सक्छन्। यो कुरामा चाहिँ हामी लागि परौँ। हामी अझै म त भन्छु हाम्रो भन्दा पनि अझै नयाँ पुस्ताहरू चाहिँ टेक्नोलोजी फ्रेन्डली तरिकाले चाहिँ हामीले नेपालको राजनीतिक सामाजिक इतिहास र अवस्था र जिम्मेवारी बोध गराउनु पर्ने हाम्रो आवश्यकता छ। यसमा हामी लागि परिरहेछौँ र अझै लागौँ। र यो देशमा माओवादीभन्दा अर्को विकल्प छैन। माओवादी होला, कतिपय मान्छेले माओवादीलाई तथा नाम गाली गरेको देख्छु, मैले सुनिराखेको पनि देख्छु, तर यति कुरा बुझ्न त्यो कुरो अब नबुझेर यो कुरो भइरहेछ। जति बेला माओवादी हार्छ यो देश हार्छ, यो पक्का पक्की हो। माओवादी हार्न बित्तिकै यी एजेन्डाहरू अहिले हामीले प्राप्त गरेका उपलब्धिहरू पनि गुम्छन्। अहिले हामीले प्राप्त लोकतान्त्रिक गणतन्त्र, जुन सङ्घीय गणतन्त्र, समानुपातिक समावेशिताका कुराहरू छन्, यो व्यापक परिवर्तनका कुराहरू छन्। माओवादी आएकै कारणले गर्दाखेरि 18 घन्टाको लोड सेडिङ अन्त्य भएको सम्भव भएको हो। यो कुरा जनताले बुझ्न जरुरी छ, भोगेको छ तर बुझ्न जरुरी छ। बुझाउन पर्ने जिम्मेवारी हाम्रो हो। यसैमा लागौँ भन्ने अनुरोध गर्दै सम्पूर्ण कमरेडहरूलाई बिचमा म बिदा भएँ।
ल
हाम्रो विशेष अतिथि हाम्रो अजय कमरेडै अजय श्रेष्ठ हुनुहुन्छ, उहाँले बोल्नुभयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ल हस्, थोरै उहाँ बिजी हुनुहुन्छ अरे, अब बोल्नुहुन्छ। ल मङ्गल सर बोलेपछि अजय सर बोल्नुहुन्छ। ल मङ्गल कमरेड।
ओके, सबैलाई फेरि पनि विशेष धन्यवाद छ। अब हाम्रो अजय श्रेष्ठजी यहाँको पाहुना हो, अन्य हाम्रो माओवादीको कमरेडहरू आउनुहुन्छ। सबैलाई विशेष धन्यवाद र स्वागत भन्दै फेरि पनि म के भन्न चाहन्छु भने, अब माओवादीको जनयुद्धले के दियो भन्दै माओवादीले दिएको अधिकारलाई बोल्न पाउने, लेख्न पाउने, आफूले प्रश्न गर्न पाउने त्यस्तो अधिकारलाई दुरुपयोग गर्दै फेरि माओवादीले के दियो भनेर कसैले भन्छ भने त्यो मान्छे होइन, त्यो नवजातको दुई खुट्टी बडा हो। माओवादीले के दियो भन्छ क्या? माओवादीले के दियो भन्नुभन्दा पहिला तिमीले के दियो, हिजो पुरानोकोले के दियो, अहिले नयाँकोले के दिने हो, त्यो त भन्नु पर्ला नि। तर केही पनि छैन, दिने केही पनि होइन, भोलि दिँदा पनि दिँदैन। अनि यति धेरै परिवर्तन हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग सबै नेपाल जनतालाई अधिकार दिएको पार्टीलाई के दियो त माओवादीले चाहिँ भन्छ। त्यसैले कुरा के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो स्वतन्त्र नागरिक अजय श्रेष्ठज्यू लगायत सम्पूर्ण साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि माओवादीले दिएको अधिकारलाई दुरुपयोग गर्दै आज जुन जुन वर्ग, जुन जुन समुदाय, जुन जुन व्यक्ति, जुन जुन संस्थाहरूलाई माओवादीले हरेक कुरामा तपाईँको चाहिँ अब्बल बनायो, क्षमतावान बनायो, बाटो टाटो बनायो, त्यही मान्छेहरू आज माओवादी मुर्दाबाद भन्दै हिँड्छ भने आज तपाईँको चाहिँ यो हाम्रो एकजना भाइ हुनुहुन्छ या त युवा हुनुहुन्छ हेमराज थापा भन्ने, अजयजीको साथी पनि हो। त्यो मान्छे पहिला पूर्व माओवादी हो, माओवादी फुट्यो, बाबुराम भट्टराईतिर गयो हो, अहिले तपाईँको स्वतन्त्र भन्दै हिँडिरहेको छ, भोलि कहाँ पुग्छ निश्चित छैन। अनि यस्ता यो तपाईँको चाहिँ काइते, काइते हो नि त, न तपाईँको चाहिँ खुट्टा छ, कहाँ हिँड्ने हो, गन्तव्य पनि छैन, उद्देश्य पनि छैन, केही पनि छैन। ए पुरै यस्तो त्यस्तो भन्यो, पुरा विद्वान पल्ट्यो। कस्ता कस्ता विद्वानहरू राजनीतिमा हाम्रै माओवादीको वरिष्ठ उपाध्यक्ष बाबुराम भट्टराईहरू दुईटा विषयमा पिएचडी गरेका, त्यति बेलाको एसएलसी टप, त्यस्ता मान्छेहरूले त हावा खायो आज। अनि हिजोको तपाईँको हिजो आजको तपाईँको केही पृष्ठहरू ए ब्याचलर पढेको भनेको छ, अनेक पढेको छ, पढेमा मात्रै हुन्छ यहाँ। त्यसैले उनीहरू हरेक ठाउँमा पद खोज्दै कहिले यता पुग्छ, कहिले उता पुग्छ, कहिले तलतिर कुद्छ, कहिले माथितिर बढ्छ, त्यस्तो गरेर हिँडेको छ। त्यो कहिले पनि बन्दैन, देश कहिले पनि बन्दैन। मैले अघि पनि भने नि, तपाईँ जुनसुकै भन्नुहोस् कि आज त्यो जुम्लाको ज्ञानबहादुर शाही भन्ने मान्छे यदि अहिले राजतन्त्र हुन्थ्यो भने सांसद बन्न योग्य मान्छे नै होइन, होइन नि त। त्यो मान्छे आज जुम्लाको त्यो तपाईँको चाहिँ भेडा गोठाला गर्दै गरेको मान्छे, भेडा गोठाला गर्दै बसेको मान्छे, काठमाडौँमा आएर कुकरहरू बेच्दै हिँडेको मान्छे, शिलाजित र तपाईँको चाहिँ यार्सागुम्बा बेच्दै हिँडेको मान्छे, गलेचा गलेचा आयो गलेचा आयो भन्दै हिँडेको मान्छे सांसद बन्न पायो भने त्यही मान्छे पो अझ गणतन्त्र मुर्दाबाद, माओवादी आतङ्ककारी मुर्दाबाद, हत्यारा मुर्दाबाद, राजा आऊ देश बचाऊ धर्म बचाऊ भन्छ। तिनको राजाले कहिले कति सालमा कहाँ तपाईँको चाहिँ देश बचायो? कहीँ कतै पनि बचाएको छैन नि त। किल्ला काँगडा टिस्टा कुन चाहिँ बचायो? यो देशको 3/3 मध्ये 1/3 भूभाग त्यति बेला अङ्ग्रेजहरूले खोसेर आइदियो। त्यति बेला को थियो? राजतन्त्र थियो।
हो, सत्य कुरा बोल्दाखेरि तिनीहरूलाई पच्दैन हेर्नुहोस्। त्यसैले मैले के भनेको भन्दाखेरि त्यही मान्छे आज सांसद बन्यो, त्यहाँ पनि बिचरा बौलाको बौलाइ छ। अझ तपाईँको हिरो अवार्ड के के भन्दै, तपाईँको नेपाली हिरो अवार्ड भन्दै अमेरिकामा केही रैतीहरू जम्मा भएर पैसा उठाएर उसलाई अवार्ड दिइदिएछ। अनि वा तपाईँको चाहिँ अमेरिकाको देशले, सरकारले त्यहाँको त्यहाँ नागरिकले दिएको जस्तो गरेर पुरा हाया गर्छ। त्यसैले मित्रहरू मैले भन्न खोजेको हरेक मैले जुनसुकै भन्नुहोस् न, आज त्यो उपेन्द्र यादवहरू तपाईँको त्यो के अरे विभिन्न किसिमको सिके राउतहरू तपाईँको चाहिँ कोही तपाईँको चाहिँ अब लौरो, कोही छाता हल्लाउँदै, कोही छाता ओढ्दै, तपाईँको लौरो हल्लाउँदै, कोही ढकिया थाप्दै, कोही हरनमा पा पार्दै हिँड्नुपर्छ। त्यो मधेसीलाई, त्यो चौधरीलाई, त्यो तपाईँको चाहिँ विभिन्न किसिमको पिछडेको वर्गलाई जनयुद्ध र 10 वर्षको तपाईँको जनयुद्धले त्यसको जगमा आएको गणतन्त्रले अधिकार दिएको भएर बुझ्नुपर्छ नि त। बुझ्दैन नि त, किनकि त्यसलाई पद चाहियो, अध्यक्ष चाहियो, महासचिव चाहियो, भोलि गएर उप प्रधानमन्त्री उसले पनि प्रधानमन्त्री पड्काउन पर्यो। देश चाहिँ सधैँभरि भाँडखानीमा। अब म लगभग 1 मिनट बोल्छु। आज त्यो सरकारमा बसेर लुट्ने, चोर्ने, ढाँट्ने, मान्छे बेच्ने, विभिन्न किसिमको काण्डै काण्ड मचाउनेहरू पनि मिसन 84, मिसन 84 नै भन्छ। संसद अवरुद्ध गरेर 21 जना, एकजना घन्टीको, त्यसपछि तपाईँको चाहिँ 13 जना राप्रपाको हलोको, तिनीहरू पनि चिच्याएको चिच्याइ गर्छ, बौलाको बौलाइ गर्छ। उसले चाहिँ त्यहाँ खाँदा खाँदै लुट्दा लुट्दै बौलायो, तिनीहरूले लुट्न पाएन, खान पाएन भनेर बौलाएको बौलाएछ। 84 84, 2 वर्ष बाँकी छ, अझै 2 वर्ष चाहिँ के गर्ने होला? कस्तो अचम्म हो यो। लुट्नेले त लुट्न नपाएकाहरू त बौलायो बौलायो ठिकै छ, तर त्यो लुटेकाहरू पनि फेरि बौलाएको बौलाइ गर्छ त, त्यही पनि मिसन 84 पक्लास भन्छ। अनि हामी यसो हेर्छौँ, बिचमा बसिरहेका छौँ, होइन यो के भइरहेछ यो? काम गर्ने कालो मकै खाने भालु भइरहेछ। 46 सालदेखि अहिलेसम्म पुरै ब्रह्म लुट मचायो यो देशमा भएको सारा बेचेर खायो, त्यसलाई पनि मिसन 84। हिजो सिन्का भाँचेको होइन, भोलि केही भाँच्न पनि सक्दैन, त्यही आउने बित्तिकै कोही जेलमा कोही कहाँ कहाँ पुग्यो, त्यसलाई पनि मिसन 84। लक्खा अचम्म भयो नि त। अब यत्रो क्रान्तिको निम्ति लड्ने चाहिँ बिचमा बसेर यता हेर्ने कि यता हेर्ने, पुरै बौलाई बौला छ, पुरै च्याउ छ कि च्याउ च्याउ, जङ्गलमा च्याउ उम्रेको जसरी आज पुरै तपाईँको जङ्गलैभरि च्याउै च्याउ छ। कुन चाहिँ औषधि हो, कुन चाहिँ खानेकुरा हो, कुन चाहिँ विष हो, कुन खाएपछि बाँच्छ, कुन खाएपछि मर्छ, के थाहा भित्र जनता अलमलमा भयो नि त। अनि त्यसैले मैले के भन्न चाहेको भन्दाखेरि मैले अघि पनि भने हाम्रो के अरे अजय श्रेष्ठज्यूलाई, त्यो कुलमान घिसिङलाई मान्छेले लात हानेर खेदिया हो क्या, कुलमान भएर चिनाउने बनाएको हामीले हो। त्यही मान्छे बौलाउँदै हिँड्छ, पार्टी खोल्ने भन्छ, पार्टी खोलेर गमडाङ गुनमुन ल्याए त हुन्थ्यो नि, छैन। उसले भरे भोलि गएर 5 सिट आउने छैन, छैन नि त। हो, त्यसैले मैले के भने भन्दाखेरि हर्क बालेन तपाईँको चाहिँ जोसुकै देशको निम्ति राम्रो गर्छु भन्ने मान्छेहरू, त्यस्तै सामाजिक सञ्जालमा भएका अजय श्रेष्ठ लगायतका केही मान्छेहरू स्वतन्त्र भएर देश बन्नुपर्छ भनेर हिँडिरहेको छ। तपाईँहरू हेर्नुहोस्, मैले पटक पटक भनेको छु, यति ठुलो त्याग तपस्या बलिदान दिएर यो देशको निम्ति लड्ने माओवादीमा आउनुको कुनै विकल्प छैन, विकल्पै छैन क्या। म ठोक्का गरेर भन्छु नि, होइन, ठोक्का गरेर भन्छु, दाबी गरेर भन्छु म। यत्रो तपाईँको चाहिँ के गर्यो के गर्यो भन्छ गाँठे, जे गरे पनि के गर्यो। पहिला 18 घन्टा लोडसेडिङ हुन्थ्यो तपाईँको, ठिकै थियो, हामीले उज्यालो बनाइदिएको, के गर्यो भन्छ। काठमाडौँको यत्रो ऊ थियो नि त, बाटो थियो नि त, बाबुराम भट्टराई आएर डाङ डाङ बाटो फराकिलो बनाइदिएको, वाह भनेन नि, आतङ्ककारीले आतङ्क मचायो, हाम्रो घरै भत्काइदियो भन्थ्यो। त्यस्तै काम फेरि बालेन शाहले गरेको, वाह बालेन शाह पो भनिदिन्छ फेरि गाँठे, उल्का भयो नि त। सर, एउटै काम, उस्तै काम एउटा मान्छेले गर्दाखेरि चाहिँ आतङ्क मचायो आतङ्ककारीले, जङ्गलीहरूले। फेरि त्यही काम अर्को एउटा ट्यापेले आएर गर्दाखेरि वाह ट्यापे ठिक गर्यो भन्छ त। हो, यस्तो विरोधात्मक स्थिति छ यो देशको स्थिति। त्यसैले मैले कहिले भन्ने गरेको यो भेडायुग हो, मानुस् नमानुस्, पहिला त्रेतायुग, कलियुग, सत्ययुग छोडिदिनुहोस्, तर यो भेडायुग मैले त्यत्तिकै भने हो। मङ्गलसिंह प्रजा क्लासको टप हो, मङ्गलसिंह प्रजा झुन्डेर पास भएको विद्यार्थी होइन।
ल मङ्गल सर ल छोट्याउनु त, अब अजय सर बोल्नुहुन्छ होला।
ओके ओके।
ल ल अजय सर तपाईँको म्युट खोल्नु होला।
धन्यवाद। सायद उमेशको लाइभमा म पहिलोचोटि आयो। उमेशहरू धेरैचोटि हाम्रो लाइभमा आएर डिबेट गर्ने, वैचारिक कुराहरू राख्ने होइन, अनि सत्य तथ्यमा पनि गर्छ। अब ठिकै छ, यो एउटा मान्छेलाई अराजक बन्नु बाध्य बनाउने पनि हुन्छ, मेनिपुलेट गराइदिएर नभएको चिजलाई सेतोलाई कालो, कालोलाई रातो पनि बनाइदिन्छ, तल कमेन्ट कुदाइदिनुहुन्छ धेरैजना साथीहरूले। अनि त्यसपछि पछिल्लोचोटिमा यो राजनीतिक वैचारिक हिसाबले त कति म धेरै त भएको छैन है, म लगभग 5-6 महिना जस्तो भयो होला म यसरी चाहिँ प्लेटफर्ममा आएर बोल्न थाले हो होइन। भनेको अर्थ के हो भने तपाईँहरूलाई राम्रोसँग थाहा होला होइन। आज मेरो लाइभले पनि माओवादीलाई निकै सपोर्ट पुगेको छ। तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। तपाईँहरू कहिलेकाहीँ मेरो लाइभमा आउनुहुन्छ, त्यो बेलामा झगडा पर्ला के पर्ला त्यो आफ्नो ठाउँमा छ, तर मेरो लाइभले माओवादीलाई धेरै सपोर्ट गरिराखेको छ। कारण के हो भने म सेतो कालो छुट्याउँछु, खैरो छुट्याउँछु, म त्यो हिसाबले चलाउने। वास्तवमा तपाईँले भन्नुहुन्छ भने मेरो क्लासको फर्स्ट बोय श्याम आचार्य भने पनि माओवादी नै हो क्या। त्यो बेलामा ऊ त माओवादीको जन्म नहुँदै हामीले 52 सालमा एसएलसी दिएको, 52 सालमा एसएलसी दिइसकेपछि जेठको महिनामा म काठमाडौँमा छिरेँ। जेठ 15 गतेदेखि म आफ्नो काम स्टार्ट गरेँ। अनि साथी कहाँ गयो भने साथी भूमिगत भयो त्यो वर्षमै क्या। भनेको 52को त्यो दसैँ पनि नआएर ऊ चाहिँ भूमिगत भयो भन्दा चाहिँ माओवादीमा ऊ गयो। मैले भनेको चाहिँ माओवादी मेरो क्लासको फर्स्ट बोय श्याम आचार्य एकदम प्योर बाहुन चाहिँ श्राद्ध नै गरेर हिँड्ने बाउ चाहिँ फेरि पुरै भनेपछि ट्यालेन्ट केटो थियो, ऊ चाहिँ माओवादी बनाएर रहेछ। तर हामी चाहिँ काममा लाग्यौँ यहाँ होइन। अब त्यो विकृति, त्यो विसङ्गति त्यो बेलामा चाहिँ भएको चिजलाई तपाईँहरू त्यस्तो चाहिँ जङ्गल पस्नुभयो, त्यो हेर्नै सकेको थिएन हामीले त्यो दृश्यहरू होइन। कहिले चाहिँ सरकार र माओवादीको वार्ता भइदिएला, यो रगतको भल कहिले रोक्ने हो भनेर ए धुबै बालेर हिँड्या हो। त्यो बेलामा त्यो दिन पार गरेर आउँदाखेरि त्यो दिन सोच्नु पनि सक्दैनौँ हामी, त्यो दिन अब कहिले पनि नफर्कियोस् भन्न चाहने मान्छेहरू हो हामी होइन। त्यस कारणले गर्दाखेरि अहिले उमेश भाइले जुन कुरा भनेको थियो, हिजो त्यो युग थियो 52 सालमा होइन, जङ्गल पस्ने युग थियो। अहिले 84को युग फेरि त्यो छैन, 84 युग एकदमै चेन्ज छ अहिले होइन। अहिले चाहिँ के खालको हामीले चाहिँ हतियार बोकेर हिँड्ने हो, त्यो हतियार समाउनुपर्छ अहिले। फेरि हामी हिजो 52 सालको युग त ढुङ्गे युगतिर गइसकेको छ। त्यस कारणले 84को युग चाहिँ त्यस्तो होइन। 84को युग चाहिँ कसले कस्तो सदुपयोग गरेको छ भने बालेनले 84को यो 79लाई समात्या छ क्या। 79लाई बालेनले समात्या छ, 79लाई हर्क साम्पाङले समात्या छ, 79लाई राष्ट्रिय स्वतन्त्र पार्टीले समात्या छ होइन। र अब 79लाई चाहिँ माओवादीले पनि समात्नुपर्छ भनेर भनेको छु मैले। माओवादीको चाहिँ आज प्लेटफर्ममा आएर माओवादी दुधले नुहाएको खतरा हो भनेर म भन्दिनँ है। किनभनेदेखि तपाईँहरूले त्यसो भन्नुभयो भने तपाईँहरू पनि गलत हुन्छ। मेरो एउटै शब्द छ होइन। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ मङ्गल सिंह प्रजाले अहिले जुन हिसाबले चाहिँ हेम थापाको कुरा गर्नुभयो होइन, एउटा कुरा के चाहिँ छ भने नि साथी, सबैले चाहिँ पार्टीको चाखेर हिँडेको छ क्या। अजय श्रेष्ठ चाहिँ एउटा निट एन्ड क्लिन मान्छे हो। म चाहिँ मेरो चाहिँ पुरै जिउ काटेर हेऱ्यो भने तपाईँहरूले त्यो देख्नुहुन्न होला। भनेको अर्थ छ नि, मलाई कुनै पार्टीप्रति जाउँ, कुनै एउटा चाहिँ सत्ता त्यहाँ चाहिँ एउटा केहीको लोभ लालच, कसैले केन्द्रीय सदस्य होला, कसैले पदको लोभ लालच होला, भोलि यो मेरोमा छैन क्या। अहिले बाटोमा यसो हिँड्यो भने म लगभग एक्लै हुन्छु, किनभने निर्दोष मान्छे एक्लै पनि ऊ जहाँ पनि जान सक्छ, उसलाई केही डरै छैन क्या। जो मान्छे दोषी हुन्छ नि ती मान्छेले हजारौँको भिड लिएर हिँड्नुपर्छ, किनभने उसलाई डर छ नि त। त्यस कारणले गर्दा मलाई केहीको पनि डर नभएको कारणले गर्दा म एक्लै हिँड्छु, एक्लै खुसी हुन चाहन्छु। र सडकमा आज मैले भेटेको हेम थापा, सडकमा भेटेको डाक्टर निकोलस, योभन्दा अगाडि मैले उनलाई चिनेको पनि थिएन, सामाजिक सञ्जालमा हेरे होला हामीले, त्यसपछि उहाँहरूसँग मेरो त्यस्तो कहिले पनि भेट थिएन। त्यसपछि सोम शर्मा लगायतका ती पात्रहरू अहिले जुन छन् उहाँहरूलाई पनि नजिकबाट हेरेको छु मैले, नजिकबाट चिनेको छु होइन। उहाँहरूको अभियानमा म जोड्नु गएकै होइन, म त आफ्नै अभियान उठाएर आएको। फेरि अभियान उठाउँदा पनि बालेन शाहको अभियानमा आएको मान्छे म। बालेन शाहले काम गरेको मन पर्यो, उसले गरेको कुरा ठिक लाग्यो, म एक्लै जुध्यो। साँच्चीकै यो देश बनाउनु कोही केटो आउँदैछ, किन सारा संसार यो मान्छेसँग खनिन्छ? यो मान्छेलाई काम गर्न दिने कि नदिने? देश त यसै बिगार्यो उसै बिगार्यो, अब यो मान्छेहरू जन्मिँदैछ, उनलाई पनि काम गर्न नदिने त? ल आऊ मेरो गर्दनमा चाहिँ हान, बालेनको गर्दन पछाडि राख भनेर एक्लै जुधेर आएको मान्छे। हिजो तपाईँहरूले 62 63मा चाहिँ 52 53मा त्यसरी जङ्गलमा जुत्नुभयो भने एकचोटि मैले पनि जुत्नुपर्ने अवस्था आयो, जुन बालेनको लागि मेरो हड्डी पसली पनि हुन्थ्यो होला त्यो दिन, तर मलाई केही मर्नदेखि डरै लागेन। त्यो हिसाबले म आएको त मेरो भिडियो त पुरै 3 बजीभित्रमा भाइरल भएर यहाँसम्म मैले आएँ। अब मैले जस्तो मान्छेलाई नाम कमाउन चाहिँ कमायो, अब त्यसलाई दियो कसरी राख्ने भन्ने हिसाब छ। अहिले मैले त्यसलाई बचाउने चाहिँ कसरी भयो? अब यति धेरै साथीहरूले मलाई अहिले फलो गर्नुहुन्छ, धेरै साथीहरू एउटा आशाको केन्द्र भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले मैले यसो मङ्गल सिंहले भन्दै कुरा गर्दा मङ्गल सिंह जति मेरो नजिकको मित्र छ, बाटोमा भेट्छु, अलिकति मङ्गल सिंहलाई टेम्परेचर हाई छ होइन, जो नखाएको मान्छे ती मान्छेलाई रिस उठ्छ क्या। म पनि भन्छु मङ्गल सिंहले भने जस्तो मैले पनि भन्छु क्या, अब खाएको कसैको हुँदैन या 10 धारा पसिना चुहाएर चाहिँ बिहान बेलुका आफ्नो चाहिँ व्यवसाय चलाएर बसेको हुन्छ, आफूलाई पीडा आफूसँग छ, अनि किन चाहिँ अरू देखेर डराउनु भने तातन साह्रोमा? त्यसपछि त हामीलाई त रिस उठ्छ हेर्नुहोस्। अनि जो मान्छे सत्ताको लिप्सा छ, जो मान्छेलाई भोलि माथि पुग्नु छ, अनि ती मान्छेलाई चाहिँ जे भने पनि हाँसेर अँ ए गरिदिने, अनि भित्रभित्र बुवासो जस्तो चाहिँ टोकिरहने क्या, त्यो मान्छे एकदम डरलाग्दो पनि हुन्छ। हेर्नुहोस्, तपाईँको रिसाइहाल्ने, झट्ट आफ्नो मैला पोखाइहाल्ने ती मान्छेहरू ठिकठाक पनि हुन्छ, बरु एकछिन तितो पोख्छ, बरु उसले सही बाटो चाहिँ समात्या हुन्छ। त्यस कारणले गर्दाखेरि सडकमा हेर्दै गर्दाखेरि मैले हेम थापाजीलाई हेरेँ नि त, हेम थापालाई मैले भन्यो, मङ्गल सिंहले भन्यो, मैले अलिकति बुझ्दै गर्दाखेरि हो, अब हेम थापा साँच्चीकै पार्टी त उसलाई पनि त मन रहेछ नि त, एउटा पद त उसलाई पनि मन रहेछ नि त। पदै मन नपरेको भएदेखि चाहिँ स्वतन्त्रमा उसले पनि त उम्मेदवारी उठेर चाहिँ 2000 भोट त उसले लिएर आएको हो नि त। भनेपछि सत्ता लिप्सा, पार्टी लिप्सा, अनि त्यसपछि पदको लिप्सा, ती मान्छे त्यसमा लागेर एउटा रिजल्ट ल्याइसकेको मान्छे हो। त्यस कारणले मलाई होइन यार, यो अभियानमा म ठिक हुँदैन कि जस्तो म आफूले आफूलाई पनि सोचेको, म आफूले आफूलाई पनि सोचेको। त्यस कारणले गर्दाखेरि होइन, अब साथीहरूको अभियान मन पर्दा चाहिँ म जुट्ने हो, मन नपर्दा चाहिँ नजाने हो भने फेरि म त्यहाँ डाक्टर निकोसलाई पनि हेर्छु, अरू साथी सोम शर्माहरूलाई पनि हेर्छु होइन। भनेको अर्थ के हो भने म कुनै राजनीति शास्त्रबाट आएको पनि होइन। म चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्नुहुन्छ भने कुनै अहिलेसम्म पद खाएर कोही पनि बसेको पनि होइन। एउटा आज जनताले अत्याधिक मलाई चाहिँ हेरेको भएर म चाहिँ आज यो ठाउँमा म आएको हो मेरो सन्तानमै। त्यस कारणले गर्दाखेरि अहिले म साँच्चीकै उहाँहरूको हात समातेर हिँड्ने, अरूको हात समातेर हिँड्ने भन्दा बरु आफ्नो बाटोमा आफै हिँड्ने हो क्या। यो सङ्गठन बटुलेर हिँड्दाखेरि के नि त्यहाँ 5जना मान्छे फोहोरी निस्क्यो भने आफू पनि गएर मुसिन्छ हेर्नुहोस्। अनि उसको ब्रिफिङ गर्नु कि आफू ब्रिफिङ गर्नु तातन साह्रो। अनि तपाईँहरूलाई भन्छ नि, तपाईँहरू जतिको मान्छेले 17,000को जिम्मा तपाईँहरूले लिने हो त, तर आरोप त आइराखेको छ, बजारमा त्यही कुरा कुदिराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त्यसको त्यो जवाफ दिँदा दिँदा हैरान हुन्छ क्या। त्यस कारणले गर्दा आज मेरो लाइफमा चाहिँ माओवादीका साथीहरू टन्नै आउनुहुन्छ, राष्ट्रपका साथीहरू सबै आउनुहुन्छ होइन, केही एमालेका छुटपुट आउनुहुन्छ, केही कङ्ग्रेसका छुटपुट आउनुहुन्छ। अनि त्यहाँ आएर ठोक्ने काम कसैलाई पनि हुँदैन, के कालो के सेतो हामी तपाईँहरूलाई पनि पहिलाउँछौँ, भनिदिन्छौँ पनि हामी। त्यस कारणले गर्दाखेरि धेरै साथीहरू चाहिँ मैले के भन्ने गर्छु भने तपाईँहरू अलिकति एकजना पात्रको पछि दौडिनु भएको छ क्या, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि यतापट्टि मङ्गलसिंह प्रजाले के भन्छ भने अझै भन्ने मान्छे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति बलियो, अलिक ढल्केको छ कि जस्तो पनि देखिन्छ नि त होइन। भनेको अर्थ मैले एमालेलाई मन पराउँदिनँ बहिष्कार गरेर आएको मान्छे, नेपाली कङ्ग्रेसलाई बहिष्कार गरेर आएको मान्छे, माओवादी तिमी आफ्नो स्थानमा बस, आफ्नो स्टडीमा आफ्नो ठाउँमा बस, किनभने मैले माओवादीको विरोध गर्दिनँ, तर माओवादीले आफ्नो हालतमा छुट्याएर भोलि 32लाई 64 कसरी बनाउने त्यतातिर माओवादी लाग्नु होला है। माओवादीको विमति मेरो छैन, तर रिस त प्रचुर मात्रामा माओवादीको पनि मलाई उठ्छ साथीहरू, किनभनेदेखि हिजो जुन खालको भ्रष्टाचारले नै यो देश सिद्धिएको भन्ने एकदम तपाईँलाई थाहा छ। आज एउटा भिडियो उठाएको थिएँ मैले बिरामीको, एकैछिनमा कति उठेको छ थाहा I don't know, 1 lakh पनि हाल्यो, 10,000 पनि हाल्यो, 20,000 पनि हाल्यो, सबै मान्छे हाल्यो। जुन बोन मेरो क्यान्सर भएको उसको छोरी 15 वर्षको छोरीले बोन मेरो ट्रान्सप्लान्ट गरेको, पसलमा आएर 3 दिनसम्म बसेको भएर अहिले म 40-50 लाखको ठेका लिनु सक्दिनँ, मलाई एकदम टेन्सन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो किताबमा कुदौँ कि देशको किताबमा कुदौँ भन्ने हुन्छ। अनि मैले अलिकति उहाँलाई पर राखेर अनि मैले उहाँलाई सोधेँ, अनि सोधिसकेपछि अनि पछि बल्ल चाहिँ अस्ति फोन आएपछि उसको छोरीले उसलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गरिसकेछ र ऊ लगभग ठिक हुने अवस्थामा छ। अब अहिले चाहिँ ऊ भाइले चाहिँ रुँदै रुँदै मलाई फोन गरिसकेपछि दाइ औषधि खाने पैसा भएन, अहिले चाहिँ म हस्पिटलमै छु, 3 लाख चान्चुन चाहिँ मेडिकलको बिल भएको भएर अहिले चाहिँ त्यो पैसा तिर्ने पैसा नहुँदाखेरि मलाई चाहिँ हस्पिटलले चाहिँ मेडिकलले औषधि रोक्यो, हजुर प्लिज मेरो अब तपाईँ हुन्छ एकचोटि मलाई चाहिँ के गरिदिनुहुन्छ भनेर भने ल ठिक छ भनेर मैले मेसो मिलाएर आज उसलाई उठाइदियो माथि, माथि उठ्ने बित्तिकै कति उठ्यो उठ्यो, एकैजनाले 1 लाख त हालेकै हो, अब कति हो एक्ज्याक्ट हिसाब गर्छ भनेपछि त्यो अवस्था ल्याउन कसले बाध्य बनायो त? त्यसको जिम्मा एमाले पनि लिनुपर्छ, सबभन्दा ठुलो काङ्ग्रेसले, माओवादीले पनि लिनुपर्छ। पछिल्लोचोटि 18 वर्ष त माओवादीले पनि यो देश चलायो हो नि त। तर मैले तपाईँले भन्नुहुन्छ क्या हिजो, अब फेरि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेप्रति किन बढी झुकाव तपाईँहरूले भन्नुहुन्छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेपछि किन झुकाव हुँदैन भने ल ठिक छ, तपाईँको नारायण काजीले फाइल ठिक पारिदिएको होला, तपाईँलाई सल्युट भन्न चाहन्छु म। नारायण काजी श्रेष्ठको पालोमा 25वटा फाइल रेडी गरेको हो, ल ओके डन क्या, केमिस्ट्री त मिल्यो, ल ठिक छ नारायण काजी तपाईँ र म भएर हामी माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी भएर यो फाइललाई खोल्ने भनेर होमवर्क ल्याकत त झिक्यो त्यहाँ, तपाईँहरूले कमसेकम त्यो दम त देखाउनु भयो। त्यति कुराले अझ बढी मेरो मन जितेको होला नि त माओवादीले पनि यार, अझ बढी मेरो माओवादीले मन जितेको होला नि त। त्यस कारणले मैले कुरा काट्न सक्दिनँ नि त, अलि मैले विरोध गर्नु सक्दिनँ नि त। म साँच्चीकै एमालेको खोलेरै विरोध गरिदिन्छु म, मेरो घाँटीमा जे पनि आओस्, कङ्ग्रेसको पनि म विरोध गरिदिन्छु, तर माओवादीको गर्दिनँ। किन पछिल्लो चोटिमा चाहिँ माओवादीले आफ्नो सत्ता शासन मिलाउँदै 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 आउनु भएको छ। तपाईँहरूलाई चाहिँ सर्पको माला झुन्ड्याएर राखेको छ, त्यो पनि हामीलाई थाहा छ त यार। आज रवि लामिछाने तपाईँको अमेरिकाबाट आएको मान्छे, ल ठिकै छ, उसलाई केही नभेटिसकेपछि तपाईँको सहकारीको केस लगाइदिएको छ, सहकारीको पनि 5वटा मुद्दा लगाइदिएको छ। त्यो 5वटा मुद्दामा पनि ट्रुथ प्रमाण अझै भेटिसकेको छैन, अझै प्रमाण भेटिसकेको छैन। भनेपछि तपाईँहरूको त के छ त, 17,000 मान्छे मरेको छ भनेको छ, 5,000 चाहिँ प्रचण्डज्यूले चाहिँ जिम्मा नै लिइसकेको छ भनिसकेपछि यहाँ सानो एउटा चाहिँ घटनामा त रवि लामिछाने लगेर हाल्छ भने तपाईँहरूले त कुनै पनि ठाउँमा अन the spot Prachanda लगेर खाल्डो खनेर हालिहाल्छ क्या। त्यसबाट बच्नको निम्ति पनि प्रचण्डलाई पावर चाहिएको छ भन्ने कुरो मलाई पनि थाहा छ नि त यार। प्रचण्डज्यूलाई पावर चाहिन्छ क्या, उहाँ पावरलेस हुने बित्तिकै उहाँलाई कुनै पनि टाइममा यिनीहरूले चाहिँ एट्याक गरेर लगेर हालि नै हाल्छ क्या। भनेको अर्थ गणतन्त्र ल्याउनमा तपाईँहरूको त्यति ठुलो हात छ, मलाई थाहा छ भने यार। 46 सालमा 12 वर्षको मान्छे, 52 सालमा त एसएलसी दिएको मान्छे म, मैले कस्तो मजाले तपाईँहरूको भोगेको छ भनेपछि तपाईँले त्यत्रो योगदान छ गणतन्त्र ल्याउनमा, त्यत्रो सबै गर्नमा तपाईँहरूको योगदान छ भने आज तपाईँलाई के बनाइदिएछ भने टुहुरा बनाइदिएछ। टुहुरा पनि महासौतेनी आमाको छोरा, त्यो हामीले फिल्ममा मात्रै हेर्न पाइन्छ, पुस्तकमा मात्रै पढ्न पाइन्छ। त्यो बेलामा तपाईँलाई त्यत्तिको, त्यो बेलामा त्यतिको तपाईँहरूलाई चाहिँ बनाएर अहिले छुट्याएको चिज तपाईँहरूले खानुपर्छ, त्यहाँ छुट्याएर दिएको चिज तपाईँले खानुपर्छ, नखाउँ पनि भएको छैन। अहिले प्रचण्डज्यूले प्रधानमन्त्रीको लागि यही कौशलटारको बाटोमा 80-90को स्पिडमा दिनको 4 चोटि हिँड्नुपर्ने छ, तपाईँको चाहिँ नारायणथानको बाटोमा 4-5 चोटि हिँड्नुपर्ने छ। अनि यतापट्टि आयो तपाईँको सङ्गठन कम भएर गइसकेको छ। त्यो डे वानदेखि तपाईँहरू यतापट्टि मिलाउँदाखेरि यतापट्टि जनताको मत चाहिँ के भयो त भन्दा एकदम कम भएर गएको छ क्या साथीहरू, कम भएर गएको छ 32 सिट। त्यस कारणले गर्दा भोलि प्रधानमन्त्री फेरि पनि लाइनमा प्रचण्ड बस्नु खोज्दाखेरि 32 सिट कतै 12 सिटमा त आउने होइन। यो तपाईँहरूलाई सिँगै प्रश्न छ। त्यस कारणले गर्दा तपाईँहरूले के हो भने प्रचण्डको पछि लाग्ने मात्रै पनि होइन क्या तपाईँहरू। तपाईँ मङ्गलसिंह प्रधा जस्तो, उमेश भाइ जस्तो यी मान्छेहरूले चाहिँ के हो भने सामाजिक सञ्जाललाई पनि एक्टिभ रूपले राख्नु पऱ्यो कि। अहिलेको हतियार भनेको सामाजिक, हिजो 52 सालको हतियार तपाईँको बन्दुक थियो भने अहिलेको ठुलो हतियार चाहिँ तपाईँहरूको सामाजिक सञ्जाल हो। अहिले 374 जना मान्छे छौँ क्या, यो 374 जना मान्छेलाई हामीले एउटा डबलीमा राखौँ त त्यहाँ ठाउँै पाउँदैन बस्ने, अनि त्यहाँनिर दुईवटा नेता राखिदिउँ त कति धेरै मान्छे आयो भनेर हामी बुरुक बुरुक उठेर भाषण गर्छौँ क्या। त्यति धेरै तपाईँहरूलाई आइदिएछ त मान्छे यार। अहिले तपाईँको केन्द्र स्तरको एउटा चाहिँ पूर्व मन्त्री लिएर आउनुहोस्, पूर्व सांसद लिएर आउनुहोस्, विज्ञ ल्याउनुहोस्, जस्तै छ त तपाईँको कस्तो खतरा खतरा मान्छे छ त माओवादीमा त यार, बब्बाल बब्बाल मान्छे छ। जस्तो मेरो वडामा पनि, मेरो गाउँपालिकामा राजु लामा भन्ने चाहिँ पालिका अध्यक्ष, उहाँले जित्या हो। उहाँ उमेरले मभन्दा धेरै कमको हो, 34-35 वर्षको होला राजु लामा भन्ने, एक्टिभ छ मान्छे होइन। अब उहाँलाई खासै दाग लागेको छैन, जहाँ पनि टुङटुङ कुद्नुहुन्छ, काठमाडौँ आउँछ, अझै चाहिँ के छ भन्छ, मलाई फोन गर्नुहुन्छ, भेटघाट हुन्छ हाम्रो। मेरो पालिका स्तरको कुराहरू, पालिका नै माओवादीले जित्या हो, 26 भोटले जितेको हो तपाईँको कङ्ग्रेससँग माओवादीले है, कङ्ग्रेससँगै होला। भनेको अर्थ भनिसकेपछि अर्को कुरो के भने तपाईँको अग्नि प्रसाद सापकोटा, त्यहाँ हाम्रो अर्को साथीले भन्दै थियो मलाई ठ्याक्कै प्रमोद के भन्दै हुनुहुन्थ्यो है, माधव सापकोटा, यस्तो ट्यालेन्सी मान्छेमा माधव सापकोटा यार, बोल्नुमा यति लचकता छ त्यो मान्छेसँग, तरल सहयात्री।
माधव सापकोटा, माधव सापकोटा, सरल सहयात्री पनि हुनुहुन्छ, सरल सहयात्री।
ल हेर्नुहोस् त, ए वान ए वान मान्छे सिन्धुपाल्चोकमा छ भने मा कसम भने ए वान ए वान मान्छे, ती मान्छेलाई कमसेकम बोर्डमा ल्याएर यार ए सानो हुने होइन भने तपाईँ 50 जनाको लागि चाहिँ चौतारामा मरि मरि घोक्रो सुक्ने गरी भाषण गर्न जानुहुन्छ। हामीले यति राम्रो प्लेटफर्म ल्याइदिएका छौँ, यो प्लेटफर्ममा आएर जनताको वितृष्णा, यो जनता किन अराजक भइराखेको छ, किन बुझेको छैन, मान्छेलाई मेनिपुलेसन गरिराखेको छ यार, एक कोरो भुटेको छ। अनि म अहिले मेरो लाइफमा म भुट्न दिँदिनँ नि त, मैले त्यस्तो खोलेर कसैले विरोध गर्नै दिन्न क्या। सत्यमा तथ्यमा के कुरा हो त्यो कुरामा चाहिँ विरोध गर्नुपर्छ है साथीहरू, यो नचाहिने कुरामा गरेर तपाईँले एकजना माओवादी कुनैको पार्टीमा जा के अरे लाइभमा जाओस् त, बुटुङ टुङ हानेर तलबाट के, त्यही भएर पनि म स्वतन्त्र बस्नुपर्छ भनेको कारण यो पनि हो साथी। त्यही भएर म माओवादी पनि आउनुहुन्न, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि आउनु, म जतिको मान्छे छिर्यो भने फेरि सक्यो सखाप क्या। कमसेकम मेरो प्लेटफर्ममा अहिले तपाईँको 80-90 हजार, अस्ति 1,18,000ले हेरेको छ ल, 4 घन्टामा लागि 1,18,000ले, 1,18,000 भनेको सानो मान्छे हो भनेको जनसागर हो 1,18,000 भने। त्यो मान्छेले त बुझिसकेको छ नि त यार है, मैले भनेको कुरा बुझेको छ नि त। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई के भनेको छ भने तपाईँहरू त्यो बच्चा बच्चा क्या, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बच्चा हो यार तपाईँहरूको लागि। तपाईँहरू 18 वर्ष पुग्यो भन्नुहोस् त, तपाईँको 64 10 74 10 84 84मा 2 घटाउ 82, 18 वर्ष तपाईँहरू पुग्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको 79, 81, 82, अब 3 वर्ष लाग्दैछ क्या। तिनका पुच्छर निमट्नु जाने कि तिनका कान निमट्नु जाने कि? राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यति धेरै छ जो चाहिँ अलिकति बढी अराजक हुन्छन् साथीहरू, तलबाट लेख्नु पाए, कमेन्ट कुदाउनु पाए, मलाई सुद्धा हार्दिक श्रद्धाञ्जली राष्ट्रिय स्वतन्त्र पार्टीले नभनेको होइन क्या। तर हामी जस्तो अलिकति बौद्धिक लेभलको मान्छेहरूले, अलिकति बुझेको मान्छेहरूले हामी उनीहरूसँग गएर दाँत्दैनौँ, जुत्दैनौँ नि त यार। कमसेकम तहको मान्छेले आएर त्यही भएर त्यो लेभललाई यसरी हाइट बनाउनुहोस् तपाईँको, होइन? मेरो माया तपाईँहरूलाई पनि त्यत्तिकै छ, हेर्नुहोस् है। माओवादीले पनि मेरो माया त्यत्तिकै छ, किनभने तपाईँहरूले होइन भने चाहिँ मेरो लाइफमा आएर तपाईँहरूको मैले एक करोड कुरा काटेर बस्नु पर्ने हो क्या। ती राजसभाले काट्थ्यो भने मैले काट्नु पर्दैन तपाईँहरूको कुरा भने, मैले कङ्ग्रेसको कुरा काट्दा तपाईँको काट्नु पर्दैन, मैले एमालेको कुरा काट्दा तपाईँको काट्नु पर्दैन भने, तर किन नकाटेको होला त? अजयलाई त केही कुरा थाहा छ नि त यार। त्यस कारणले गर्दाखेरि पनि त मैले माओवादीको कुरा काट्नु सक्दिनँ क्या। भनेको अर्थ चाहिँ के हो भने, मैले भने नि, मेरो लाइभ यति धेरै त्यो भाइरल भयो, यति धेरै त्यो भिडियो भाइरल भयो, मलाई पत्रकारजीले सोध्नुभयो, तपाईँले अहिलेको प्रधानमन्त्रीलाई कति दिनुहुन्छ, प्रचण्डलाई कति दिनुहुन्छ, अनि त्यसपछि शेरबहादुरलाई कति दिनुहुन्छ भनेर भन्नुभयो। मैले शेरबहादुरलाई 0 नम्बर दिएँ भने, त्यसपछि केपी ओलीलाई कति दिनुहुन्छ भन्यो, केपी ओलीलाई 2 नम्बर दिन्छु भन्यो, अनि प्रचण्डलाई चाहिँ कति दिनुहुन्छ भन्यो, प्रचण्डलाई मैले 6 नम्बर दिन्छु भन्यो। बाफरे, तपाईँ त माओवादी हो कि क्या हो भन्यो भने, त्यो बेलामा मैले दिएको नम्बर क्या, किन भन्यो भने, माओवादी हो क्या हो तपाईँहरू भन्यो, किन भन्यो, होइन भन्यो भने, कसरी त 6 नम्बर प्रचण्डलाई दिनुभयो? अब सुन्नु, सुन्दै आउनुहोस्, मैले प्रचण्डलाई किन 6 नम्बर भने है। हर्क सम्पाङले धरानमा ठिकठाक काम गर्दै थियो क्या, काठमाडौँमा बालेन मेयर थियो, काम ठिकठाक गर्दै थियो, बालेनको अगाडि दुई शब्द पनि कहिले पनि गई म नारा लिएर जानु पर्दैन थियो। जब प्रचण्ड 2 कार्यकाल प्रधानमन्त्री हुँदै थियो क्या, उहाँलाई त मजबुरीमा पारे हो कसम। प्रचण्ड मान्छे एकदम पर्सनालिटी गुड, यहाँ रासपाकै साथीहरू छ नि, प्रचण्डले छोड, प्रचण्डले छोड, ए अर्कोलाई लिडरसिप दियो भन्छ, गलत हो त्यो। प्रचण्ड जतिको मान्छे माओवादीमा छैन, जन्मेकै छैन अहिलेसम्म। किनभने अहिलेसम्मको प्रधान, मैले फेरि यहाँ तपाईँहरूको त्यो लाइभमा आएर मैले महाकसम मलाई कोहीदेखि डर पनि छैन, 1 रुपियाँको लेना देना पनि छैन मलाई, भोलि कसैको भोट पाउला भन्नु पनि छैन मलाई, जितौँला भन्नु पनि छैन मलाई, मतलबै छैन। त्यो जे देखेको त्यही कुरा गर्ने। प्रचण्ड जतिको पर्सनालिटी भएको मान्छे देशमा अहिलेसम्म जन्मेको छैन। महाकसम मेरो घरमा म जुत्न तयार छु क्या, किनभने त्यतिको बिग पर्सनालिटी मान्छे यार, जे भने पनि सुहाउने मान्छे हो प्रचण्ड भनेको। प्रधानमन्त्री बने पनि सुहाउने, राष्ट्रपति बने पनि सुहाउने मान्छे भनेको एउटै छ देशमा, प्रचण्ड हो क्या। त्यतिको गुड पर्सनालिटी, बोल्नेको तरिका, शैली, खतरा मान्छे हो क्या तपाईँहरूको प्रचण्ड भनेको। त्यस कारणले गर्दाखेरि पनि प्रचण्डलाई मैले 6 नम्बर दिएँ। जब प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि बालेनले राम्रो काम गर्न पाइरहेको थियो, चाहिँ हर्क सम्पाङले राम्रो काम गरिरहेको थियो, हामीले पनि वितृष्णाको कुरा बोल्न पाइरहेको थियो सडकमा, हामीलाई पनि उहाँले माया नै गरिराखेको थियो। कुलमान घिसिङ आफ्नो कार्यकाल मजाले गरिराखेको थियो, उहाँलाई काहीँको टेचर थिएन। जब केपी ओलीको हातमा शासन पुग्नेपछि को को मान्छे घोक्रो ठ्याक लगायो ल मलाई भनिदिनुहोस्। सबैभन्दा पहिला बालेनलाई क्र्याप झ्याप बनायो, बालेनलाई घोक्रो सुकाएर अहिले बालेन कहाँ छ? अन्डरग्राउन्डमा छ कि छैन? बालेन अहिले अन्डरग्राउन्डमा छ हेर्नुहोस्। कहिले काहीँ स्टाटस लेख्थ्यो, त्यो पनि छैन, त्यो पनि अहिले भूमिगत भइसक्यो बालेनको पनि। अब हर्क सम्पाङ हेर्नुहोस्, खाली गाडी बोकेर काठमाडौँमा आइपुग्यो। कुलमान घिसिङ 3 महिना कुलमान घिसिङलाई राख्नु सकेन, फायर लात्तले हानेर निकालिदियो। कसको कार्यकालमा? केपी ओलीको होइन। हाम्रो साथी सोम शर्मालाई टाउकोमा हातले नछेको भए कसले हान्यो? तिनै साथीहरूले हाने होइन? आज हात हत्तन पत्त टाउकोमा नगएको भए ऊ अहिले चाहिँ मरेकै कति दिन भइसक्थ्यो के। त्यस कारणले गर्दा अनि मैले 6 नम्बर कसलाई दिने भन्नु त? केपी ओलीलाई दिने? मैले कङ्ग्रेसलाई दिने 6 नम्बर? प्रचण्डलाई 6 नम्बर दिने होइन? हेर्नु साथीहरू, जीवनमा छ नि तपाईँहरूले गुण चाहिँ कहिले पनि नबिर्सिनु क्या, गुण कहिले पनि नबिर्सिनु। हेर्नुहोस्, धेरै मान्छेहरूले सलाइको काठी जस्तो युज गर्नुभयो क्या, तपाईँहरूले सलाइको काठी जस्तो बनाइदिनु भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा छ नि मलाई अहिले न रासपाको चाहिँ मलाई लोभ छ, न माओवादीको लोभ छ, मलाई कसैको केहीको पनि लोभ छैन यार। मैले यो देश बनाउन आउने सबै छ, उनलाई म 21 तोपको सलामी गरेर ती मान्छेले यो देश बनाओस् क्या, जो जो आउँदा पनि हुन्छ, केही फरक पर्दैन क्या। कित्ता कट गरेर जातित्व मिसाउने, धर्म मिसाउने, त्यसले देश बनाउँछ यार? बन्दैन नि त। कोही आउँछ मङ्गोल भन्छ यार, कोही भन्छ भाले चिन्ह उठाएर आएको हुन्छ, कहिलेदेखि भन्छ 48 सालदेखि भन्छ यार, पार्टी कतिवटा छ सिट भने छैन भन्छ। अनि त्यस्ता खालको विभेदी कुरा गरेर, भड्काउ कुरा गरेर केही हुने हो त? त्यस कारणले गर्दाखेरि तपाईँहरूको म अहिले पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, तपाईँहरूको केमिस्ट्री एकदम मिलेको छ, तपाईँहरूको सरकार चलाएको तपाईँसँग अनुभव पनि छ, तपाईँहरूले नारी राम्रोसँग छानेको छ। तपाईँ माओवादीका साथीहरूलाई म के भन्छु भने, तपाईँ मङ्गलसिंह प्रजाले खाएको भए मङ्गलसिंह प्रजाभित्र जान तयार हुनुहोस्, उमेशले खाएको भए उमेश भित्र जान तयार हुनु, जो जसले खाएको छ भित्र जान तयार हुनुहोस्। भ्रष्टाचारको फाइल 1 2 3 सबैको खोल्नुपर्छ भनेर लाग्नुहोस् तपाईँहरू। 1 2 3 सबैको। भोलि फाइल खोल्दै गर्दाखेरि प्रचण्डको पनि फोटो आएछ भने प्रचण्डलाई पनि हाल्न तपाईँ रेडी हुनु पर्यो, तपाईँ रेडी हुनु पर्यो के। त्यसपछि आम नेपालीहरू छ नि तपाईँको साथमा आउँछ कसम। त्यस कारणले गर्दा पनि म भन्छु खालि वैचारिक कुरा वैचारिक कुरा माने त तपाईँहरूको लेनिनको कुरा मलाई थाहा छ, मार्क्सको कुरा मलाई थाहा छ होइन, यो ठेलीहरू मलाई सबै थाहा छ क्या। तर आज एउटा बिरामी आएर साँच्चीकै औषधि खानु नपाउँदा त्यो बोन मेरो क्यान्सर भनेको तपाईँहरूलाई थाहा छ, त्यस्तो बिरामी मर्नु पर्दाखेरि त्यसको जिम्मा चाहिँ कसले लिने त? त्यो बिरामीलाई स्वास्थ्य र शिक्षा मात्रै फ्री भइदिएको भए आज हाम्रो लाइफमा आइपुग्थ्यो ऊ है। त्यस कारणले गर्दा यो चिज तपाईँहरूले जब स्वास्थ्य शिक्षा र रोजगारी घाँस बाँस कपास यसको ग्यारेन्टी लिएर तपाईँ आउँदैन भने जनताले तपाईँहरूको भाषण कसैले सुन्न तयार महाकसम छैन। ठेली नपराउनु साथीहरू, अब काम गर्नलाई चाहिँ एकजुट हुन आउनु पर्यो। त्यस कारणले गर्दाखेरि मेरो विमति पनि छैन, ठुलो कुरा गरेर टाउकोमा हान्ने कुरा पनि नगर्नुहोस्। तपाईँको पार्टीको चाहिँ लाइभ चलिराखेको हुन्छ, हामीलाई थाहा छ, तर पार्टीको लाइभ चलाउँदाखेरि पनि संयम भएर गर्नुहोस् है। तलबाट त्यस्तो खालको मान्छे आयो भने मान्छे आउनुहोस्, माथि आएपछि विमतिका कुरा राख्नुहोस्। अनि मैले भनेको छु नि कस्तो कस्तो मयौँ भन्ने एमाले आछ, कङ्ग्रेस आछ, माओवादीका साथीहरू आछ, यस्तो उस्तो कतिसम्म मिलाएर पठाएको छ, कतिलाई पोजिटिभ बनाएर पठाएको छ। नेपाली हुन सिक्नुहोस्, घाँस बाँस कपास स्वास्थ्य र शिक्षा फ्री गराउने एउटा अब नेपाली कागजमा तपाईँले साइन गराउनुहोस्, ल्याप्चे गराउनुहोस्, मा कसम तपाईँको झन्डा बोकेर हिँड्नु म तयार छु। यति यति यस्तो मान्छे चाहिदिनुहोस्। त्यस कारणले तपाईँको चाहिँ माओवादीमा त्यो खालको सेटअप सबै कुरा रेडी छ। अब कसरी अगाडि देशलाई बनाउने भन्ने कुरा तपाईँहरू एकजुट हुनुहोस्।
ल
सबैभन्दा गुड त्यही बाटो मात्रै लाग्नु, सामाजिक सञ्जाललाई बढी एक्टिभ हुनुहोस्। तपाईँहरू ल्याउनु सामाजिक सञ्जाल, तपाईँहरूको नेताहरूलाई ल्याउनुहोस्। म चाहिँ केही नेताहरूलाई अब बिस्तारै सामाजिक सञ्जालमा ल्याउँदैछु। अब ल अब बोल्नुहोस्।
धन्यवाद, ल धन्यवाद अजय कमरेड। अब म थोरै बोल्छु यो कुरामा, तपाईँले उठाएको मुद्दा र आज म चाहिँ आफ्नै कुरालाई मैले के भन्न खोजेको भने अब हामीले हिजोको 10 वर्ष जनयुद्धलाई मात्रै खुम्का एकैछिन ल मङ्गल सर तपाईँ म बोल्छु।
उमेशजी, उमेशजी, होइन होइन, यहाँ सुन्नु कुरा। त्यो अजय श्रेष्ठजीले यति उ बेला छ, त्यहाँबाट ताली त बजाइदिनुहोस् कमसेकम।
भन्नु होइन, मलाई यो नजानेर हो, अब यो नजानेको कुरा जान्दिनँ भन्न त पाइयो, आफू आफू ताली बजाउनु है।
ए ल।
अजय सरलाई धन्यवाद छ, मैले यो कता थिच्ने थाहा छैन मलाई। मैले के भनेको भने यो मैले के भनेको भने हामी चाहिँ यहाँ अहिले सामाजिक सञ्जालमा अहिले हामी विपक्षमा भएको रासापा र माओवादी एकदम भिड्छौँ क्या।
ठिक छ ठिक छ।
नेपाली काङ्ग्रेस र एमाले चुपो लागेर बाहिर बसिरहेछ, अनि यिनीहरूले हामी सामाजिक सञ्जालमा भिडेको हेरिरहेछ, अनि हामी रासापालाई ठोकिरहेछौँ, रासापाले हामीलाई ठोकिरहेछ। अजय सरले उठाएको सबै कुरा एकदम ठिक छ। मेरो भनाइ के हो भने अब विचारको बहस गरौँ, अब विचारको कुरा गरौँ, अब मुद्दामा आउँ। हिजो छोडिदिउँ, माओवादीले 10 वर्ष जनयुद्ध लड्यो, यो गणतन्त्र ल्यायो, सबैलाई थाहा भयो क्या। अब हामीले कति एउटै कुरा गर्नु क्या, जहाँ गयो यही कुरा गऱ्यो, जनतालाई पनि वाक्क भइसक्यो क्या, सबैलाई थाहा छ। सबैले अहिलेको बुझ्ने राजनीति जान्ने युवाले सबैले बुझिसकेका छन् यो व्यवस्था ल्याउनमा माओवादीको ठुलो हात छ, यो सबैलाई थाहा छ क्या। काङ्ग्रेस एमाले हिजो के हो, काङ्ग्रेस एमाले चाहिँ कति वर्ष देश चलाए, कसरी खोक्रो पारे भन्ने सबैले बुझेको छन्। तर उहाँहरू बुझ्दा बुझ्दै पनि बिचा बिचामा एमाले काङ्ग्रेस माओवादी एउटै भनेर च्वास्सा हाल्नुहुन्छ र हामी जतिको एउटा केही एक गिलास पनि पानी नखाएको पार्टीबाट पार्टीलाई आस्था राख्ने मान्छेलाई उत्तेजना बनाउनुहुन्छ। अनि जस्तो मङ्गल सर अलिकति उत्तेजनामा आउनुहुन्छ, म उत्तेजनामा आउँछु, अनि हामी बोल्न अलिकति बाध्य पर्छौँ, तर उहाँहरू सबैलाई थाहा छ। अब हामी चाहिँ विचारको बहस गरौँ क्या। अब हामी भिड्नुभन्दा पनि हामी जतिको युवाले हामीलाई चाहिँ के भोलि रवि लामिछानेले यो देश बनायो भने माओवादीलाई खेदाउँछ त? खेदाउँदैन नि त। माओवादीले देश बनायो भने भोलि त राजावादी हो, त यो देश छोडेर जा भन्छ? भन्दैन नि त। यही देशमा बस्ने होला नि त। जसले बनायो भने देश बनिनु पर्यो, जसले बनायो भने देश बनिनु पर्यो। विचारको बहस गरौँ। हिजो को कोले बिगारे त यो देश किन बनिएन? अब यहाँ को कोले समीक्षा गर्ने हो त? ल समीक्षा गरौँ, को को चाहिँ यो देशको देश बिगार्नेमा चाहिँ कसको ठुलो हात छ? हिजो माओवादीले कति बिगारो, एमाले कति बिगारो, काङ्ग्रेसले कति बिगारो, अहिले आएको रासापाले कति बिगारो, ल सबैले समीक्षा गरौँ। अब 84मा कसरी जाने? यदि हामी यसरी नै जाने हो भने 84मा नि हुनेवाला केही छैन, यस्तै भाँड भैलो हो। आज अजय दी आउँदा मेरो लाइफमा 600 मान्छे पुग्यो हो। आज मेरो केन्द्र स्तरको पूर्व प्रधानमन्त्री होस्, पूर्व मन्त्री होस्, यहाँ आयो भने 200 मान्छे पुग्दैन। अनि सामाजिक सञ्जाल भनेको के रहेछ त? उहाँहरू 50 जनाको हुलमा गएर आफूलाई माइक ठडाएर बोल्नुहुन्छ।
आफूलाई गर्व। अब यो सामाजिक सञ्जाल युज गर्नु भएन भने उहाँहरू धेरै पछाडि पर्नुहुन्छ। मैले भने नि, आज मेरै दाइ चाहिँ जिल्लाको सदस्य हुनुहुन्छ माओवादी केन्द्रबाट, टिकटक भनेको थाहा छैन। अहिलेको हाम्रो केन्द्रीय स्तरको नेतालाई टिकटक कसरी चलाउने भने माओवादी यसरी पछि परिरहेछ क्या। सामाजिक सञ्जाल अहिले एक अब हामीले खालि हिजोको 10 वर्ष जनयुद्ध हामीले चाहिँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर मात्रै जनताले अब पत्याउँदैनन्। 20 सेकेन्डको यहाँ भिडियो हेर्न जनतालाई फुर्सद छैन। अब थोरै कान्तिपुरको समाचार हेर्छन्, थोरै कान्तिपुरको पढ्छन्, पढ्दैनन् क्या जनतालाई। यहाँ 20 यति बिजी भइसक्यो नेपाली जनताहरू, नेपाली जनता यहाँ कहाँ पुगिसक्यो क्या। अब नेपाली जनताले अहिले जो सामाजिक सञ्जालमा छाएको छ त्यसको कुरा छ। आज रासापाले चाहिँ किन केन्द्रीय स्तरको मान्छे आएर सामाजिक सञ्जालमा हामी जतिको मान्छेसँग बहस गरिरहेछन्, तपाईँहरूको चाहना के हो? अब हिजो म ज्वाला सङ्ग्रहको लाइफमा गएको थिएँ, उहाँले मलाई कुरा गर्नुभयो, ल उहाँ पनि झापाको हुँदैछ, म पनि झापाको, राम्रै कुरा भयो। अब मान्छेले अब के हो भने सामाजिक आज नेकपा माओवादी केन्द्रको एउटा दुईजना मान्छे चिन्छन् यार, 32 जना सांसदमा माओवादीमा को को सांसद भने मान्छेलाई कसैलाई थाहा छैन। राजन दाहाल, माधव सापकोटा भन्छन्, अरू कसैलाई थाहा छैन। सुदन किराँती पनि भन्न छोडे मान्छेले, किनभने ऊ पछाडि बोल्न छोडे। आज चाहिँ गुट उपगुट बनाउन थाले नेपाली माओवादी केन्द्रमा पनि। अहिले तपाईँको नेपालको तिनटै ठुलो पार्टीमा एकदम सङ्कट भएको छ। काङ्ग्रेस पनि फुट्न आँटेछ, एमाले त्यस्तै छ, माओवादी पनि त्यस्तै भइरहेछ। अब भनेको के हो भने अब रासापालाई चाहिँ म के भन्न रासापालाई चाहिँ म के भन्न चाहिरहेको छु भने रासापाले माओवादीको राजनीति हेरेर उहाँहरूलाई एकदम बुझ्ने यो बेला भएको छ क्या। माओवादीले हिजो जुन बेला चाहिँ शान्ति सम्झौतामा आएर 64 सालमा खुल्ला खुल्ला राजनीतिमा आयो माओवादी, त्यो बेलामा सामाजिक सञ्जाल थिएन। माओवादीले राम्रो काम गरेको कुरा चाहिँ जनता सामु हामीले पुऱ्याउन सकेनौँ। उहाँहरूलाई चाहिँ माओवादीलाई हेरेर यो राजनीति सिक्न धेरै ठुलो अवसर छ। अहिलेको 2 मिनटमा चाहे उहाँको सांसदले राम्रो काम गर्नुहोस् नराम्रो काम गर्नुहोस्, 2 मिनटमा जनता 3 करोड जनताको हात हातमा पुग्छ क्या यो कुरा। यति सुविधा छ। माओवादी हिजो अहिले माओवादीमा यसरी भ्रम फैलियो, 64 सालमा माओवादीलाई तपाईँको चाहिँ त्यत्रो बहुमत दिएको किन काम गर्न सकेन भन्नुहुन्छ क्या जनताले। तर हामीलाई जो बहुमत दिएको थिएन, यहाँ जनता यसरी भ्रम परे। अहिले हामी 70 सालमा एकैचोटि तेस्रो पार्टीमा खुम्चिन किन पुग्यौँ भन्दाखेरि हो यसरी नै हो। अब रासापाको पनि 5 वर्ष कार्यकाल, 3 वर्ष त त्यत्तिकै हाय हुइमै बितिसक्यो, अब 5 वर्ष बित्नेवाला छ। 84मा गएर 10 वर्ष बित्छ। उहाँहरूले पनि ठुलो पार्टी भएर सरकार बनाएर काम गर्न सक्नु भएन भने फेरि पतनको बाटो हुँदैन। यहाँ माओवादीलाई हेरेर सिक्ने चाहिँ रासापालाई धेरै अपर्च्युनिटी छ। हामी चाहिँ काम गरेर पनि हामीले जनतालाई बुझाउन सकेनौँ। हामी त्यो बेलामा सामाजिक सञ्जालमा थिएनौँ। हामी चाहिँ भर्खर, अब तपाईँहरू त जङ्गलबाट भन्नुहुन्छ, हामी चाहिँ त्यो बेला गाउँबाट आएको थियौँ, हामी चाहिँ गाउँ गाउँबाट आएको थियौँ, तर गाउँबाट सहरमा आएको थियौँ। हामीले काम गर्न अलिकति भाती नपुऱ्याएको हो, माओवादी चुकेको हो, माओवादीले कमी कमजोरी गर्यो। अब हाम्रो अध्यक्षले त भन्न डराएको छैन, हामी किन भन्ने यार। माओवादीको अध्यक्षले भनिसक्नु भयो त हामी चुक्यौँ, अब हामी जनतामा गएर माफ माग्छौँ, अनि हामी कार्यकर्ताले डराएर हुन्छ? गल्तीलाई गल्ती भन्नु सक्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, आँट गर्नु पऱ्यो, अब आफ्नो नेतृत्वलाई सुधार्नु पऱ्यो क्या। अब पनि यो 21औं शताब्दीमा हिजोकै मात्रै ढ्वाङ फुटेर हुँदैन साथीहरू। अब के हो भने जस्तो यो सामाजिक सञ्जाल आज अजय दाई चाहिँ यहाँ आउँदाखेरि 500 मान्छेले हेर्न आयो भनेपछि हाम्रो केन्द्रीय स्तरको नेता आयो भने आउँदैन नि त यतिको, किनभने उहाँहरू सामाजिक सञ्जालमा एक्टिभ छैनन्। अनि यो सामाजिक सञ्जाल भनेको के रहेछ त? अब सामाजिक सञ्जाल प्रयोग गर्नु परेन हाम्रो नेताहरूले। जहिले खालि आफू चाहिँ यहाँ आयो भने होचो होइन्छ कि, यहाँ आयो भने हामी सानो होइन्छ कि भनेर हुँदैन क्या साथीहरू। त्यही भएर सबैले खबरदारी गर्नुपर्छ सामाजिक सञ्जालबाट। जस्तो अजय दाईको लाइभमा 2000 2500 भ्युवर हुन्छ, त्यहाँ गएर हाम्रो केन्द्रीयको एउटा माओवादी नेता बोल्ने भने उहाँले प्लेटफर्म दिनुहुन्न। हामी भन्छौँ नि त यहाँ एकजना मान्छे हाम्रो चाहिँ केन्द्रीय स्तरको नेता आउनुपर्छ उहाँलाई, अनि त्यहाँ चाहिँ 2000 मान्छेले बुझ्ने हाम्रो माओवादीको एजेन्डा के थियो, माओवादीले किन काम गर्न सकेन भनेर अजय दाईको लाइफमा गएर बोलो भने त्यहाँ त 2000मा 500लाई पनि कन्भिन्स गर्न सक्यो भने त 84 हाम्रो फाइदा होइन। 500 मान्छे हामीले तान्न सक्यौँ भने त्यो त हाम्रो फाइदा होला नि त। अनि हाम्रो नेताहरू चाहिँ के हिजो त उहाँहरू पनि हामी जस्तै सामान्य कार्यकर्ताबाट चाहिँ नेता भएको हो नि त। अब उहाँहरू चाहिँ के हिजो आज कारमा हिँड्यो भन्दैमा उहाँहरूलाई नेता हामीले त मानेछौँ त, आइदिनु पऱ्यो नि त, प्लिज बोलिदिनु पऱ्यो यत्तिको सामाजिक सञ्जालमा। हामी भनिरहेछौँ, मान्नुहुन्न। ल ठिक छ। अब आज हाम्रो अजय दाई आएर मेरो लाइफलाई एकदम शोभा बढाइदिनु भएको छ, अजय दाईलाई एकदम विशेष धन्यवाद। अब कमल सरलाई बोल्न दिनु पऱ्यो, हाम्रो घन्टीबाट पनि हुनुहुन्छ, घन्टीको पनि कुरा सुन्नुपर्छ। ल कमल सर, तपाईँलाई पनि स्वागत छ है।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। अजय दाईको कुरामा म पुरै आइजन आइजन गर्दै पुरा पूरा सहमत जनाउँदै, अलिकति डिस्टर्ब पनि छ, एकछिन चाहिँ म सुनेर बस्छु। अजय दाईको कुरामा म पुरा सहमत छु। ल।
ल।
ल हाम्रो भोज कमरेड, अब भोज कमरेड अघिदेखि आएर बस्नुभएको छ, बोल्न मिल्छ है मिल्दैन भोज कमरेड?
मिल्छ। ल सबैजनालाई लाल सलाम। अब हाम्रो अजय दाईलाई एकदम नै सल्युट छ। म उहाँको कार्यक्रममा नै म हाम्रो कुलमान घिसिङ दाईलाई जुन विद्युत प्राधिकरणमा निकालिएको थियो पुरै साथ सपोर्ट दिएको थिएँ। त्यति नजिकसँग उहाँसँग चिनजान नभए पनि उहाँको कामप्रति म एकदम सकारात्मक राख्छु र विचारधारामा पनि हरेक उहाँको कार्यक्रममा म सहभागी पनि भइरहेको छु। तर उहाँले इन्टरभ्यू पनि दिइरहेको छु, मलाई अलिकति चिन्नुहुन्न होला। त्यो प्राधिकरणको जुन उहाँलाई लछार पछार पारिएको थियो, पुरा साथ सपोर्टसहित मैले इन्टरभ्यू पनि दिएको थिएँ। र आज यो जुन बसमा आएर उहाँले जुन सान्दर्भिक कुरो गर्नुभयो, एकदम नै मैले विगतदेखि नै भनेको कुरा, मनदेखि नै भनेको कुरा उहाँले यहाँ निकालिदिनु भयो। सामाजिक सञ्जाल यस्तो पावर हो, त्यो बाहेक अब कुनै पनि छैन भन्ने प्रमाणित भइसकेको छ। र अब हाम्रा नेता त मलाई लाग्छ उपल्लो तहका नेताले नै सामाजिक सञ्जाल चलाउन जान्दैनन्। म नाम टिकाएर पनि भन्दैन थिएँ, म अर्को पालि भनिदिनेछु। र त्यसले गर्दाखेरि पनि उहाँहरूले यदि नचलाउन नजाने पनि अब सिक्नुपर्छ भन्न जरुरी छ। र सामाजिक सञ्जाल यस्तो हो, जस्तो अब अहिले सुबोध दाई जस्तै हाम्रो राजन दाईले जसरी सामाजिक सञ्जालमा कडा आफ्नो पार्टीप्रति आफ्नो पार्टी यो हो भनेर जसरी अगाडि अग्रसर भएर बोल्नुपर्छ, अरू नेता पनि हाम्रो त्यो लाइनमा आउनुपर्छ, सामाजिक सञ्जाल प्रयोग गर्नुपर्छ, यो लाइभमा आएर उहाँहरू बोल्नुपर्छ, आफ्ना एजेन्डा पार्टीको नेतृत्व अब आउने गर्न सक्ने 84मा माओवादीले भन्ने स्पष्ट धारणा राखेर अगाडि जानुपर्छ भन्नु वा पर्छ, सक्नुपर्छ। र हाम्रो अजय श्रेष्ठ भाइलाई एकचोटि हाम्रो कमरेड प्रचण्डसँग भेटाउने मैले पनि उहाँलाई समय भए इनबक्स गर्छु। म भोलि पसलमै भेटौँला, म डेली न्यु रोडमै आउँछु। र एकचोटि पार्टीमा लाग्नुहोस्, विचारधारा आफ्नो हो, जुनसुकै पार्टी सम्हाल्नुहोस्, तपाईँ स्वतन्त्र व्यक्ति हो, स्वतन्त्रमै रहनुहोस्, तर एकचोटि चाहिँ हाम्रो कमरेड प्रचण्डसँग चाहिँ हजुरले भेट्नुपर्छ भन्ने मेरो चाहना हो। र यहाँ रहनुभएका सम्पूर्ण कमरेडहरूलाई म फेरि पनि अभिवादन, नमस्ते सबैजनालाई भन्न चाहन्छु। र आज यो ऐतिहासिक हाम्रो उमेश कमरेड हाम्रो होस्टको यो लाइभ हो, यसमा हामी 600 एराउन्डजना जुन उपस्थित भयौँ, यो हाम्रो पक्कै पनि हाम्रो अतिथि अजय श्रेष्ठजीको कारणले नै हो। र उहाँको बहस, सान्दर्भिक बहस, उहाँको यथार्थ सत्य, अब हामीलाई चाहिने माओवादीले गर्नुपर्ने धेरै कुरा उहाँले बोल्नु भएको छ। त्यही कुरालाई पनि हामीले पार्टी नेतृत्वप्रति, पार्टी नेताप्रति हामीले आम हामी तपाईँ हामी जस्तो नेतृत्व भएका व्यक्तिले त्यहाँसम्म खबरदारी र त्यो कुरा पुर्याउनेछु मेरो तर्फबाट भन्ने म स्पष्ट दिन सक्छु मैले, किनभने म कसैको दुई पैसा खाएको पनि छैन। म जुनसुकै नेतृत्वकालाई पनि मुठी ठोकेर औँलो ठडाएर बोल्न सक्ने मान्छे हो, चाहे प्रचण्ड होस् चाहे जनार्दन शर्मा होस्, जुनसुकैलाई खबरदारी र म खुला रूपले बोल्न सक्छु। मेरो नाम भोज कुँवर हो, किनभने म कुँवर खानदानको मान्छे हो। अलिकति म कसैको खाएन भने जस्तो अजय सरले म अलि झन्किन्छु, बोल्छु। र अब सामाजिक सञ्जालमा नि म अहिले पछिल्लो समय इन्टरभ्यू पनि दिएको छु, धेरै ठुलो मान्छेले सपोर्ट पनि गर्नुभएको छ, राम्रो कुरा बोल्नु भएको छ भन्नुभएको छ। त्यसैले यो कुरा हामीले पार्टी नेतृत्व तहसम्म पुर्याउनुपर्छ र 2084 फेरि पनि हामी सकारात्मक छौँ, हाम्रो पार्टी सकारात्मक छ। पछिल्लो 18 महिनाको कार्यकाल मात्रै जनतालाई पुर्याउन सक्यौँ भने हामी पक्कै पनि लक्ष्यतर्फ पुग्छौँ भन्न चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।
ल धन्यवाद। अब कोही कोही बोल्नुहुन्छ हाम्रो देश बनाउने कृष्ण कमरेड, कोही खालि कोही कसैको बोल्नु छ भने सोध्नु होला है। सिर्जना कमरेड बोल्ने हो।
थोरै बोल्छु। ल सम्पूर्ण कमरेडहरू, ल विशेष गरी अजय दाईलाई धेरै धेरै धन्यवाद। आज आएर हाम्रो स्वतन्त्र व्यक्तिले पनि यत्तिको बोलिदिनु भयो, यसमा एकदम धेरै आभारी पनि छु, धेरै धन्यवाद पनि दिन चाहेँ। मैले पनि थोरै कुरा बोलेँ यहाँ चलिरहेका कुरामध्ये। जस्तै म माओवादी पार्टी दाईको अजय के अरे अजय दाईको लाइभमा म माथि गइरहेको थिएँ पहिला पहिला, अहिले चाहिँ गएको छैन। दाईको आइडी अर्को उडे, अर्को आइडी गएको दाई। थोरै बोल्न चाहेँ म चाहिँ। अब यस्तो के साथीहरू के हुन्छ भने हामी यहाँ पार्टीको लागि अझ उमेश कमरेड कहिलेकाहीँ मैले चलाउँछु। अनि के गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले केही बोलेकै होइन, तलैबाटै छेप्पारो आयो छेप्पारो भन्ने अनि यस्तो झनक्क रिस उठ्छ नि। हामीले त यहाँ आएर माथि आएर खुल्ला रूपले बहस गर्न हामीले जहिले पनि दिन्छौँ कि हामीले कसैलाई एमाले आओस्, काङ्ग्रेस आओस्, माओवादी आओस्, हामीले कसैलाई पनि रोकिन्न। तर तलैबाट गाली गर्दै आयो भने त त्यसलाई हामीले पनि छोडिन्न नि त। यस्तै गरेर पहिल्यै गाली गर्दै नआउनु होला साथीहरू, किनभने हामीले पनि कसैको खाएर यहाँ माओवादी पार्टीले तलब दिएर राखेको होइन कि हामीलाई यहाँ दुई चारजनालाई बुझाउन सकिएला, दुई चारजनालाई उ गर्न सकिएला भनेर बसिरहेको। त्यही माथि अनि हजुरहरूले उतैबाट गाली गर्नुभयो भने त हाम्रो झन् दिमाग तात्छ नि त। त्यसमा त्यति भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ अब हामीले चाहिँ कसैलाई गाली गरेर हामी माथि होइन नि होइन, धेरै 2084 ताकिरहेका छन् सबै पार्टीले, यो म त्यो भन्न पनि परेन, सबै पार्टीले 2084 कसरी कसरी ताकिरहेका छन् भने मैले के भन्न चाहेँ, हाम्रै पार्टीले पनि हिजो जनयुद्धलाई अघि नै उमेश कमरेडले भनिसक्नुभयो, जनयुद्धलाई अँगालेर अब पनि हुन्न। ऊ एमाले मदन भण्डारीलाई जस्तै हाम्रो पार्टीले पनि जनयुद्धलाई अँगाल्छ, ठिक छ, जनयुद्धलाई सम्मान गर्दै अब मलाई म हरेक पार्टीमा सक्रिय, मलाई चाहिँ कुनै पोस्ट चाहिएको त होइन, तर आज मैले एउटा कुरा खोल्न आएँ, हामीले पुरानोले नयाँलाई नगन्ने, जनयुद्ध लडेकोले हामीलाई नगन्ने, हामीले जनयुद्ध लडेकोलाई नगन्ने भइरहेको कि हाम्रो पार्टीमा मेन समस्या भनेको त्यहाँ छ। किनभने जनयुद्ध लडेको, ओहो यो जनयुद्ध लडेको यो भाइटल पोस्टमा हुने हुन्न, यसले केही गर्नै हुन्न भन्ने अझै पनि यहाँ दम्भ घमण्ड देखाउनुहुन्छ र त्यहाँनिर चाहिँ कसरी बन्छ। हामीले चाहिँ त्यो घमण्ड चाहिँ आजैबाट त्याग्नुपर्छ जस्तो लाग्छ है। सबैजना यहाँ साथीहरू तल आउनुभयो होला, अजय दाइले पनि सुझावै दिनुभएको हामीलाई। त्यति भयो भने चाहिँ हामीले चाहिँ सबैले गर्नुपर्छ। हिजोकोलाई फेरि हामीले सम्मान गर्नुपर्छ। जनयुद्ध लडेकोलाई हामीले सम्मान गर्दै अगाडि बढ्यौँ भने हामी पनि अगाडि बढिन्छ, हाम्रो पनि। र जनयुद्ध लडेकोले हामीलाई गर्नु भएन भने चाहिँ त्यहाँ चाहिँ राम्रो हुन्न कि जस्तो लाग्छ है मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ।